हिजो नै पढेको थोरै रिभिजनबाट जाँदैछु। यो विधि अज्ञातबाट कतातर्फ? ज्ञाततर्फ, ज्ञाततर्फ जान्छ। यसले भनेको के भने सुरुमा सिकारुलाई ल सुरुमा सिकारुलाई सूत्र, हिजो पढेको रिभिजन गर्दा सूत्र वा नियम थाहा हुँदैन, सूत्र वा नियम अज्ञात हुन्छ, नियम थाहा हुँदैन। र अभ्यास थाहा हुँदैन, अभ्यास, अवलोकन र विश्लेषणबाट अन्त्यमा हो अभ्यास, अवलोकन र विश्लेषणबाट अन्त्यमा सूत्र वा नियम थाहा हुन्छ। सूत्र वा नियम थाहा हुन्छ। जस्तै सुरुमा सजीव र निर्जीव वस्तुको उदाहरण दिने, वस्तुको उदाहरण दिने, जस्तै सुरुमा सजीव र निर्जीव वस्तुको उदाहरण दिने, अन्त्यमा सिकारुले र अन्त्यमा सिकारुले तिनीहरूको विशेषता थाहा पाउने, तिनीहरूको स्वरूप र विशेषता थाहा पाउने। थाहा पाउने। अर्को पनि उदाहरण दिन्छु है त, अर्को पनि उदाहरण दिन्छु। अब यसपछि आगमन विधि, इन्डक्टिभ मेथड, शिक्षा केन्द्रित विधि, फ्रान्सिस बेकनले प्रतिपादन गरेका उदाहरणबाट सूत्र नियम पत्ता लगाउने विधि, गणित र व्याकरण अध्यापनमा उपयोगी। शिक्षा केन्द्रित विधि भए तापनि सिकारुको विश्लेषणात्मक क्षमताको विकासमा जोड दिन्छ। यो विधि अज्ञातबाट ज्ञाततर्फ जान्छ। सुरुमा सिकारीलाई सूत्र वा नियम थाहा हुँदैन, अभ्यास, अवलोकन र विश्लेषणबाट अन्त्यमा सूत्र वा नियम थाहा हुन्छ। जस्तै सुरुमा सजीव र निर्जीव वस्तुको उदाहरण दिने र अन्त्यमा सिकारीले तिनीहरूको स्वरूप र विशेषताहरू थाहा पाउने। यो चाहिँ नै आगमन विधि। यो चाहिँ नै आगमन विधि। अब अगाडि बढौँ। ल अब अगाडि बढेँ है त म। यो आगमन विधि। ल अब जाउँ आगमन विधिको अझै अर्को उदाहरण पनि दिन्छु। आगमन विधिको अर्को उदाहरण पनि दिन्छु। आगमन विधिको अर्को उदाहरण पनि दिन्छु।
हेर, यो 2080मा 81मा आएको है, 2080मा प्राइभेटले आएको क्वेसन यो। 2080मा आएको क्वेसन ठ्याक्कै हो, 2080मा आएको प्रश्न हो यो। यो म अगाडि बढेँ है त। जस्तै अर्को पनि दिन्छु, आगमन विधि जाँदैछु म, आगमन विधि अगाडि बढेँ म। हामीले शिक्षक लाइसेन्सको कक्षा लिइरहेछौँ। शिक्षक लाइसेन्सको कक्षा लिइरहेछौँ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ भर्नका लागि। ल, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ शिक्षक लाइसेन्स है। एकछिन आगमन विधि भएपछि अब आगमन विधिका पहिलो अझै अर्को उदाहरण पनि दिन्छु। आगमन विधिको अर्को उदाहरण पनि दिन्छु। ल, आगमन विधिको अर्को उदाहरण पनि दिन्छु। आगमन विधि पढ्दैछौँ हामीले। आगमन विधि उदाहरणको लागि सुरुमा के गर्ने? सुरुमा उदाहरण प्रस्तुत गर्ने। उदाहरणहरू प्रस्तुत गर्ने। उदाहरण दिन्छु है म, प्रस्तुत गर्ने, यता हेर्नुहोस् है। सुरुमा उदाहरणहरू प्रस्तुत गर्ने भनेकै Ram it's rice, they play football every day. होइन, write homework, I respect my teachers. Sita follows me daily. यसरी सुरुमा इक्जाम्पल्स दिने। यो सुरुमा के दिने? इक्जाम्पल्स दिने। सुरुमा उदाहरणहरू प्रस्तुत गर्ने। अनि त्यसपछि व्याख्या, विश्लेषण, अध्ययन र अभ्यास मार्फत सिकारुले नियम वा सूत्र पत्ता लगाउने, जसलाई सामान्यकरण पनि भनिन्छ। नियम वा सूत्र पत्ता लगाउने। नियम वा सूत्र पत्ता लगाउनेलाई के पनि भनिन्छ? नियम वा सूत्र पत्ता लगाउनेलाई नियममा पत्ता लगाउने के भन्छ? सामान्यकरण भन्छ। के पत्ता लगाए जस्तै के पत्ता लगाउँछन्? जस्तै ए राममा, सीतामा भनेको सिङ्गुलर सब्जेक्टमा, सिङ्गुलर सब्जेक्टमा। अब हिमा, सीमा, यो भनेको सिङ्गुलर सब्जेक्टमा, सिङ्गुलर सब्जेक्टमा के हुन्छ? सिङ्गुलर सब्जेक्टमा के हुन्छ भनेर पत्ता लगाउँछन्। सिङ्गुलर भर्ब भनेको के? भर्ब 5 हुन्छ भनेर पत्ता लगाउनु। अनि आईमा, देमा, वीमा, द स्टुडेन्ट्समा के हुन्छ भनेर लगाउने? प्लुरल भर्ब। प्लुरल भर्ब भनेको के हुन्छ भनेर पत्ता लगाउने? भवान हुन्छ भनेर पत्ता लगायो भने यो के गरेको? आगमन विधि हो। यो सूत्र पत्ता लगाउनलाई सामान्यकरण पनि भनिन्छ। यो सूत्र यो के गरेको? यो दोस्रो फेजमा के गरेको? दोस्रो फेजमा के गरेको? सूत्र पत्ता लगाएको, सूत्र पत्ता लगाएको। यही हो आगमन विधि भनेको। कुरा क्लियर छ? यति इक्जाम्पलबाट नै क्लियर हुँदैन भने अरू क्लियर हुँदैन। हेर्नुहोस् है, आगमन विधि सुरुमा उदाहरणहरू प्रस्तुत गर्ने। Ram eats rice, they play football every day, the students write homework, I respect my teachers, Sita follows me. हो, यसरी सुरुमा उदाहरण दिने। उदाहरण दिएपछि व्याख्या, विश्लेषण, अध्ययन र अभ्यास मार्फत सिकारुले नियममा सूत्र पत्ता लगाउने। नियममा सूत्र पत्ता लगाउनेलाई सामान्यकरण पनि भनिन्छ। जस्तै राम, सीता, he, Seema singular verb, verb 5 हुन्छ। यो सिङ्गुलर सब्जेक्ट हो। यो I, they, we, they students plural verb भन्ने, यो प्लुरल भर्ब भनिन्छ यसलाई, plural verb, sorry plural subject, plural subject भनिन्छ। प्लुरल सब्जेक्टमा प्लुरल भर्ब भवान हुन्छ भनेर यसरी पहिला सूत्र दिने, पछि नियम पत्ता लगाउने भने यो आगमन विधि। यति भन्दा नि क्लियर हुनु भएन भने अरू क्लियर हुने आइडियै छैन। यति भन्दा नि क्लियर हुनु भएन भने अरू क्लियर हुने आइडियै छैन। यति भन्दा नि क्लियर हुनु भएन भने अरू क्लियर हुने आइडिया छैन मेरो मित्रहरू। Are you clear? पहिला के गर्ने? पहिला इक्जाम्पल दिने, सुरुमा उदाहरण प्रस्तुत गर्ने, व्याख्या, विश्लेषण, अध्ययन र मार्फत सिकारुले नियम वा सूत्र पत्ता लगाउने, सामान्यकरण गर्ने, यसलाई आगमन विधि भनिन्छ। यस्तो क्लियर छ। ल, यसलाई सुरुमा उदाहरणहरू प्रस्तुत गर्ने, पछि नियम पत्ता लगाउने, सूत्र पत्ता लगाउने। सुरुमा उदाहरण दिने, सुरुमा के दिने रे? उदाहरण दिने। उदाहरण दिने भनेको उदाहरण प्रस्तुत गर्ने, उदाहरण दिने, सुरुमा उदाहरण दिने, सुरुमा उदाहरण दिने अनि सूत्र पत्ता लगाउने। अब यो आगमन विधि भयो। Good morning, good morning everyone, good morning, good morning everyone, good morning, good morning my dear friends. अब यसका आगमन विधिका चरणहरू। क्लास धेरै राम्रो सर, पछि अलि झुकिन्छ। पछि झुकिने होइन नि, यस्तो क्लियर गरिदिएको छु हेर्नु। दुईटाको तुलना नै गर्छु, आगमन विधि र निगमन विधिको अहिले कम्पेयर पनि गर्छु पढाइसकेपछि, झुकिनुहुन्न, क्लियर हुनुहुन्छ है त। अगाडि बढाउँ। Good morning, good morning. Yes, अगाडि बढौँ है त। मेरो आवाज यहाँभन्दा राम्रो हुँदैन है, मेरो आवाज यहाँभन्दा राम्रो हुँदैन। आवाजमा समस्या छ र साथीहरू?
आवाजमा समस्या छ र? आवाजमा बोर्डमा समस्या छ? छैन, छैन। गुड। मेरा कहिल्यै समस्या हुँदैन, खालि त्यही देखाउनुहुन्छ। Sound is clear, board is clear. तपाईँको आइफोन 16 चेक गर्नु होला है। आइफोन 16मा हो कि समस्या? ल ल ल ल, अगाडि बढौँ है त। ल अगाडि बढेँ है त। मैले सुरुमा यो पेज 1 यो पढाएँ, यो पेज 2, यो हाम्रो पेज 2 तर्फ अगाडि बढिँदैछ। पेज 2 तर्फ अगाडि बढिँदैछ। पेज 2 मैले पेज 1 यो पढाएँ, यो पेज 1 यो पढाएँ, आगमन विधि पेज 1। पेज 1 यो छ, पेज 1 र पेज 2। ल म अगाडि बढेँ है त। अगाडि बढौँ है त। ल अब मैले घमण्डै गरेँ भने भन्नु होला, यो शिक्षामा म जति पढाउने यो बजारमा अहिले छैन। ल घमण्डै गरेँ भन्नु, तर अहिले शिक्षामा मैले जति मेहनत गरेर पढाउने टिचर कुनै पनि छैनन्, अरू सबै फन्डाबाजी हुन्। मैले चाहिँ शिक्षा मेहनत गरेर पढाउने टिचर छैनन्, अरू सब फन्डाबाज हुन् अहिले। ल अब जाउँ, अब आगमन विधिका चरणहरू। पहिला जाउँ आगमन विधिका चरण। आगमन विधिका चरणहरू। ल है त, आगमन विधिका चरणहरू के के हुन्छन् त? आगमन विधिका चरणहरू एक नम्बरमा हुन्छ उदाहरण प्रस्तुत, दुई नम्बरमा हुन्छ यो शिक्षकबाट हो, शिक्षकद्वारा उदाहरणहरू प्रस्तुत हुन्छ। अवलोकन र विश्लेषण यो कसले गर्छ? विद्यार्थीद्वारा। विद्यार्थीद्वारा। तेस्रोमा अभ्यास, यो पनि को द्वारा? विद्यार्थीद्वारा। अर्को सामान्यकरण, सामान्यकरणको सूत्र र नियम पत्ता लगाउने। यो सामान्यकरण भनेको के हो भने सूत्र र नियम पत्ता लगाउने, सूत्र र नियम पत्ता लगाउने। को द्वारा? सामान्यकरण को द्वारा? सामान्यकरण पनि विद्यार्थीद्वारा।
आगमन विधिका चरणहरू: उदाहरण प्रस्तुत शिक्षकद्वारा, अवलोकन र विश्लेषण विद्यार्थीद्वारा, अभ्यास विद्यार्थीद्वारा, इङ्ग्लिसमा presentation of examples, observation and analysis, अनि यो प्र्याक्टिस, अनि यसलाई जेनरलाइज, यो सामान्यकरण जेनरलाइजेसन। ल, सामान्यकरण भनेको के? जेनरलाइजेसन है। आगमन विधिका चरणहरू: उदाहरण प्रस्तुत गर्ने शिक्षकद्वारा प्रेजेन्टेसन अफ इक्जाम्पल, अवलोकन र विश्लेषण विद्यार्थीद्वारा अब्जर्भेसन एन्ड एनालाइसिस भन्छ, अभ्यास विद्यार्थीद्वारा प्र्याक्टिस भन्छ, सामान्यकरण विद्यार्थीद्वारा जेनरलाइजेसन। यो सामान्यकरण भनेको सूत्र र नियम पत्ता लगाउने है। सामान्यकरण भनेको सूत्र र नियम पत्ता लगाउने हो। ल, अगाडि बढौँ। अब आगमन विधिका फाइदा र बेफाइदा। अब आगमन विधिका फाइदा र बेफाइदातर्फ गएँ है म। अब म गएँ आगमन विधिका फाइदा र बेफाइदा। यो शिक्षक लाइसेन्सको कक्षा भइरहेछ साथीहरू। यो शिक्षक लाइसेन्स कक्षा, शिक्षक लाइसेन्स हो, शिक्षक लाइसेन्सको कक्षा हो। भर्नाका लागि बिहान 7 देखि साँझ 8 बजीसम्म फोन गर्नु। फोन गरे भइहाल्छ है, फोन गर्नु। 98 5 60 6 6 4 9 1, 98 5 60 61 9 9 1। फोन गर्नु होला बुकको लागि, बुक अथवा सेटका लागि। है त। आगमन विधिका चरण: उदाहरण प्रस्तुत, प्रेजेन्टेसन अफ इक्जाम्पल्स, अवलोकन र विश्लेषण विद्यार्थीद्वारा, अब्जर्भेसन एन्ड एनालाइसिस, अभ्यास विद्यार्थीद्वारा प्र्याक्टिस, सामान्यकरण सूत्र र नियम पत्ता लगाउने विद्यार्थीद्वारा, त्यसलाई जेनरलाइजेसन भनिन्छ। अब आगमन विधिका फाइदा है, मैले आज पढाएको त्यही हो। पेज नम्बर 1 यो पढाएँ, पेज 1 यो पढाएँ, पेज 1, पेज 2 यो पढाएँ, अब पेज 3 आगमन विधिका चरणहरू यो पढाएँ र अब म पेज 4 जाँदैछु, आगमन विधिका फाइदा र बेफाइदा। अब म जाँदैछु आगमन विधिका। आगमन विधिका फाइदाहरू, आगमन विधिका फाइदाहरू र आगमन विधिका बेफाइदाहरू। विधिका बेफाइदाहरू। है त, अब म आगमन विधिका फाइदा, आगमन विधिका बेफाइदातर्फ जान्छु।
अब यो फाइदा र बेफाइदा ट्याक्कै भनेर त आउँदैन एक्जाममा, जान्न चाहिने पर्यो, जान्न चाहिने पर्यो है। फाइदा र बेफाइदा भनेर त ट्याक्कै आउँदैन, तर थोरै बुझ्न चाहिने पर्यो। मैले गरिदिने त्यही हो है त। फाइदा र बेफाइदा भनेर ट्याक्कै चाहिने आउँदैन। ल, यसको सिकारुको यो गणित शिक्षण र व्याकरण शिक्षणमा उपयोगी हुन्छ। अर्को सिकारुले आफैले अभ्यास, विश्लेषण र अवलोकन गरेर सिक्दछन् है। सिकारुले के गर्छन्? सिकारुले आफैले अभ्यास, विश्लेषण र अवलोकन गरेर सिक्दछन्। सिकारुको चिन्तन र विश्लेषणात्मक क्षमताको विकास हुन्छ। चिन्तन र विश्लेषणात्मक सिकाइको विकास हुन्छ, विकास हुन्छ। ल, सुप्रतिबिम्बात्मक सिकाइ हुन्छ, सुप्रतिबिम्बात्मक सिकाइ हुन्छ। सुप्रतिबिम्बात्मक आफै सिक्ने, आफै मूल्याङ्कन गर्ने, आफै सुधार गर्ने। सुप्रतिबिम्बात्मक सिकाइ हुन्छ। सहज रूपमा प्रस्तुत गर्न सकिन्छ, सहज रूपमा प्रस्तुत हुन्छ है, सहज रूपमा प्रस्तुत, सहज रूपमा प्रस्तुत हुन्छ। धेरै असहज हुँदैन क्या, थोरै समयमा धेरै कुरा पनि प्रस्तुत गर्न सकिन्छ, सहज रूपमा प्रस्तुत हुन्छ। आगमन विधिका बेफाइदा। ल, खोज र अनुसन्धानमा जोड दिन्न यसले। आगमन विधिका बेफाइदाहरू। ल, सबै विषयलाई सूत्रद्वारा पढाउन सकिन्न है, सबै विषयलाई सूत्र र नियमद्वारा शिक्षण गर्न सकिँदैन। खोज र अनुसन्धानमा कम जोड दिन्छ। कम जोड दिन्छ। ल, सृजनशीलताको प्रस्फुटनमा कम जोड दिन्छ। प्रस्फुटनको कम, प्रस्फुटनको अवसर कम हुन्छ। सृजनशीलताको प्रस्फुटनको अवसर कम हुन्छ है, सृजनशीलताको प्रस्फुटनको अवसर कम हुन्छ। कहिले कहिले गलत निष्कर्ष निक्लिन नि सक्छ। ल, कहिलेकाहीँ गलत निष्कर्ष निक्लिन नि सक्छ है। कहिलेकाहीँ सिकारुले के निक्लिन सक्छ, कहिलेकाहीँ गलत निष्कर्ष निस्कँदा निगमन विधिको सहारा लिनुपर्छ। कहिलेकाहीँ गलत निष्कर्ष लिँदा यहाँ एडमिसन गरेकोलाई केही समस्या छैन। अब तपाईँहरू प्राविधिक रूपमा कमजोर हुनुहुन्छ भने समस्या छ, नत्र समस्या छैन। सबै जोडिरहनु भएको छ, 800 साथीहरू जोडिसक्नु भएको छ बिहानको कक्षामा। एडमिसन गरेको समस्या, तपाईँ प्राविधिक रूपमा कमजोर हुनुहुन्छ भने समस्या छ। प्राविधिक साथीहरूले दिएको प्राविधिक क्लासमा लिन पर्यो, जान्न पर्यो आफू प्राविधिकका कुराहरू पनि। प्राविधिक नजान्नेलाई त सधैँ समस्या हुन्छ। टेक्निकल्ली विक हुने विद्यार्थीलाई सधैँ समस्या हुन्छ। टेक्निकल्ली अलिकति केही कुरा जाने भने बल्ल सहज हुन्छ है। टेक्नोलोजी नै राम्रोसँग प्रयोग गर्न जान्नु भएन भने त सधैँ समस्या हुन्छ साथी। टेक्नोलोजी राम्रो प्रयोग गर्न नसक्नेलाई समस्या हुन्छ सधैँ। ल, टेक्नोलोजी राम्रोसँग जान्न पर्यो, प्राविधिक साथीहरूले प्रशिक्षण दिँदा राम्रोसँग ध्यान दिएर हेर्न पर्यो, प्रयोग गर्न पर्यो। टेक्नोलोजी नै राम्रोसँग प्रयोग गर्न नजान्नेलाई त सधैँ किचकिच गरिरहन पर्ने बाध्यता हुन्छ। टेक्नोलोजी राम्रोसँग नजान्ने, नेट राम्रोसँग नटिप्ने ठाउँमा हुनुहुन्छ भने तपाईँहरूको समस्या सधैँ हुन्छ। नेट पनि नहुने, टेक्नोलोजी पनि आफू प्रयोग गर्न राम्रोसँग नजान्ने, त्यस्तालाई समस्या चाहिने हुन्छ। ल ल, आगमन विधिका फाइदा गणित शिक्षण व्याकरण शिक्षणमा उपयोगी हुन्छ। सिकारुले आफैले अभ्यास, विश्लेषण र अवलोकन गरेर सिक्दछन्। सिकारुको चिन्तन र विश्लेषणात्मक सिकाइको विकास हुन्छ। सुप्रतिबिम्बित सिकाइ हुन्छ, सहज रूपमा प्रस्तुत हुन्छ यो। र आगमन विधिका बेफाइदाहरू सबै विषयलाई सूत्र र नियमद्वारा शिक्षण गर्न सकिँदैन। खोज र अनुसन्धानमा कम जोड दिन्छ। सृजनशीलताको प्रस्फुटनको अवसर कम हुन्छ। कहिलेकाहीँ गलत निष्कर्ष निस्कँदा निगमन विधिको सहारा लिनुपर्छ। यो आगमन विधिका फाइदा, आगमन विधिका बेफाइदा। अब म चाहिने निगमन विधिमा गएँ है त। ल, अब निगमन विधिमा गएँ है, म अगाडि बढेँ है त। मैले पेज 4 यो, अब म निगमन विधिमा गएँ। पेज 4। ल, अब निगमन विधिमा गएँ है। ल, निगमन विधि, अब म गएँ निगमन विधितर्फ। निगमन विधितर्फ गएँ। निगमन विधि, निगमन विधि जसलाई डिडक्टिभ मेथड पनि भनिन्छ, जसलाई डिडक्टिभ मेथड पनि भनिन्छ।
जसलाई डिडक्टिभ मेथड पनि भनिन्छ है त। निगमन विधि, यो दुईटाको सिद्ध्याउँछु र तुलना गर्छु आज। निगमन विधि यो पनि शिक्षक केन्द्रित विधि हो, यो शिक्षक केन्द्रित विधि हो। कसले पत्ता लगायो यो विधि? यो विधि एरिस्टोटल, एरिस्टोटललाई अरस्तु पनि भनिन्छ। एरिस्टोटलको नामै नजानेर इङ्ग्लिसमा नेपालीमा झुकिन होला। यो विधि एरिस्टोटलले पत्ता लगाएका हुन् है। एरिस्टोटलले पत्ता लगाएका हुन् यो विधि। यो शिक्षक केन्द्रित विधि हो। यो विधि एरिस्टोटलले पत्ता लगाएका हुन् है त। यो विधि एरिस्टोटलले पत्ता लगाएका हुन्। यो विधिमा यो परम्परागत विधि हो जसमा सिकारुलाई नियन्त्रण गराएर सिकाइन्छ। सिकारुलाई के गरेर? नियमीकरण र नियन्त्रणद्वारा सिकाइन्छ। नियमीकरण र नियन्त्रणद्वारा सिकाइन्छ। ल, सिकाइन्छ। यस विधिमा सुरुमा सूत्र वा नियम सिकाइन्छ, त्यसपछि सिकारुलाई, त्यसपछि विद्यार्थीलाई भन्नु न अभ्यास र उदाहरणहरू लेख्न लगाइन्छ। उदाहरणहरू के गर्न लगाइन्छ? लेख्न लगाइन्छ। जस्तै सुरुमा नाफा नोक्सानको सूत्र दिने, नाफा इक्वल के हुन्छ? विक्रय मूल्य, विक्रय मूल्य, विक्रय मूल्य, बिक्री गरेको मूल्य के माइनस क्रय मूल्य इक्वल टु आएको नाफा। अब नोक्सान भनेको क्रय मूल्य, किनेको मूल्य माइनस विक्रय मूल्य भनेर पहिला सूत्र दिने, पहिलो दिने मूल्य इक्वल टु नोक्सान। पहिला जस्तै सुरुमा नाफा नोक्सानको सूत्र दिने, त्यसपछि उदाहरण दिने, उदाहरण दिने, त्यसपछि उदाहरण दिने, त्यसपछि के दिने?
त्यसपछि उदाहरण दिने, यसरी उदाहरण दिने। त्यसपछि के दिने? उदाहरण दिने। त्यसपछि उदाहरण दिने। जस्तै रामले रु 100मा किनेको कपी रु 150मा बेच्दा रु 50 नाफा गर्यो। रु 50 के गर्यो? नाफा गर्यो। रु 50 के गर्यो? नाफा गर्यो भन्यो भने के भयो त? रु 50 नाफा गर्यो भने के दियो त? उदाहरण दियो पहिला, ल है त, नाफा गर्यो रामले, रामले रु 100मा किनेको कपी रु 80मा बेच्दा रु 20 नोक्सान भयो। यसरी पहिला नाफा नोक्सानको सूत्र दिने, त्यसपछि उदाहरण दिने, यो चाहिँ निगमन विधि है त। पहिला के दिने? पहिला के दिने? यो निगमन विधि भनेको यो शिक्षक केन्द्रित विधि हो। यो विधि एरिस्टोटलले पत्ता लगाएका हुन्। यो परम्परागत विधि हो जसमा सिकारुलाई नियमीकरण र नियन्त्रणद्वारा सिकाइन्छ। यस विधिमा सुरुमा सूत्र वा नियम सिकाइन्छ, त्यसपछि विद्यार्थीलाई अभ्यास र उदाहरणहरू लेख्न लगाइन्छ। जस्तै सुरुमा नाफा नोक्सानको सूत्र दिने, नाफा इक्वल टु विक्रय मूल्य माइनस क्रय मूल्य इक्वल टु नाफा। नोक्सान भनेको क्रय मूल्य माइनस विक्रय मूल्य इक्वल टु के? नोक्सान माइनस है। अनि त्यसपछि उदाहरण दिने, रामले रु 100मा किनेको कपी रु 150मा बेच्दा रु 50 नाफा गर्यो। रामले रु 100मा किनेको कपी रु 80मा बेच्दा रु कति गर्यो? 20 नोक्सान भयो भनेर पहिला सूत्र दिने अनि उदाहरण दिने भनेको यो निगमन विधि हो। पहिला उदाहरण दिएर सूत्र, पहिला उदाहरण दिने र सूत्र दिने आगमन विधि, पहिला सूत्र दिएर अनि उदाहरण दिने भनेको निगमन विधि। ल है, निगमन विधि यो शिक्षक केन्द्रित विधि हो। यो विधि एरिस्टोटलले पत्ता लगाएका हुन्। यो परम्परागत विधि हो जसमा सिकारुलाई नियमीकरण र नियन्त्रणद्वारा सिकाइन्छ। यस विधिमा सुरुमा सूत्र वा नियम सिकाइन्छ, त्यसपछि विद्यार्थीलाई अभ्यास र उदाहरणहरू लेख्न लगाइन्छ। सुरुमा नाफा र नोक्सानको सूत्र दिने, नाफा इक्वल टु विक्रय मूल्य माइनस क्रय मूल्य नाफा, नोक्सान भनेको क्रय मूल्य माइनस विक्रय मूल्य नोक्सान। त्यसपछि उदाहरण दिने, रामले रु 100मा किनेको कपी रु 150मा बेच्दा रु 50 नाफा गर्यो, रामले रु 100मा किनेको कपी रु 80मा बेच्दा रु 20 नोक्सान भनेको यो निगमन विधि। पहिला सूत्र दिने, पछि अझै उदाहरण दिन्छु अर्को। कुरा clear? Are you clear or not? यति मेहनत गरेर पढाइदिएको छु हेर्नु साथीहरू, आगमन विधि निगमन विधि सबै कुराहरू एकदम मेहनत गरेर सूत्र उदाहरण सहित प्रस्तुत गरिदिएको छु। ल ल अब अगाडि बढेँ है। अब निगमन विधिको अर्को उदाहरण पनि दिन्छु। निगमन विधि जस्तै निगमन विधि भनेको निगमन विधि जाँदैछु म। निगमन विधिमा के हुन्छ हेर्नुहोस् है त। निगमन विधि अझै हेर्नुहोस्, निगमन विधि अगाडि बढेँ म, अगाडि बढेँ। निगमन विधि अझै हेर्नुहोस् है, मैले निगमन विधि नै गइरहेको छु। निगमन विधि पहिला के गर्ने? पहिला सुरुमा सूत्र प्रस्तुत गर्ने, सूत्र प्रस्तुत, सुरुमा सूत्र प्रस्तुत। ए subject plus verb 1 verb 5 plus object भन्ने, अनि हेसी इटमा हेसी इटले भर्ब 5 लिन्छ भन्ने, I we you देले भर्ब 1 लिन्छ भन्ने सुरुमा यसरी।
भवालिन्छ भनेर सुरुमा सूत्र प्रस्तुत, सुरुमा के सूत्र सिकाउने, सूत्र सिकाउने। त्यसपछि के गर्ने? त्यसपछि अभ्यास र उदाहरण दिने। त्यसपछि अभ्यास र के दिने? उदाहरण दिने। यसलाई डिडक्टिभ मेथड भनिन्छ निगमनलाई। त्यसपछि Ram plays chess, he visits Pokhara, the students play football, I never drink. हेऱ्यो के गरेको? सूत्र सिकाउने सुरुमा, त्यसपछि के दिने? उदाहरण दिने। ल निगमन विधि क्वेसन कसरी आउँछ म भन्छु, क्वेसन आएकै क्वेसन भन्छु है, पुरानै क्वेसन कसरी आउँछ भन्छु है। यसको चरण यस्तो हुन्छ, यसको चरण निगमन विधिको चरणहरू सुरुमा एक नम्बरमा सूत्र प्रस्तुत वा नियम प्रस्तुत, सूत्र वा नियम प्रस्तुत, सूत्र वा नियम प्रस्तुत, सूत्र वा नियम प्रस्तुत पनि भनौँ न एक नम्बरमा है। यसको निगमन विधिका चरणहरू सूत्र वा नियम प्रस्तुत एक नम्बरमा, दुई नम्बरमा सूत्र वा नियमको व्याख्या दुई नम्बरमा। चरणहरू सूत्र वा नियम प्रस्तुत, सूत्र वा नियमको व्याख्या, तेस्रोमा अभ्यास, चौथोमा सामान्यकरण हो। सूत्र नियम प्रस्तुत, सामान्यकरण, सूत्र र नियमका बारेमा प्रश्न भनेको, यो भनेको सूत्र र नियमका बारेमा प्रश्न, सूत्र र नियमको बारेमा प्रश्न, सूत्र र नियमका बारेमा प्रश्न, सामान्यकरण भनेको नियमबारे प्रश्न हो। यो चाहिँ सुरुमा सूत्र सिकाएको, यसले के दिएको, यो उदाहरण दिएको, यो सूत्र सिकाएको, यो उदाहरणहरू प्रस्तुत गरेको। ल यो निगमन विधिका चरणहरू सूत्र वा नियम प्रस्तुत, सूत्र वा नियमको व्याख्या, अभ्यास गर्ने, सामान्यकरणहरूको सूत्र र नियमबारे प्रश्न हुने अन्तिममा। ल दुईटा बीच तुलना गर्छु है। अब दुईटा बीचको तुलना, आगमन र निगमन विधि बीच तुलना पहिला, आगमन र निगमन बीच तुलना। ल अब आगमन र निगमन विधिको तुलना गरेपछि मात्रै सबै कुरा जान्नुहुन्छ। आगमन विधि र निगमन विधिको तुलना। ल अब जाउँ त, आगमन र निगमन विधिको तुलना गरेपछि मात्रै थाहा हुन्छ तपाईँलाई राम्रोसँग।
आगमन विधि, निगमन विधि, आगमन विधि र निगमन विधि तुलना गरेपछि थाहा हुन्छ। आगमन विधि यो डिडक्टिभ, यसलाई इन्डक्टिभ है। यो दुईटा बिचको तुलना गर्ने, यो बिचको तुलना गर्ने। यो सुरुमा के गर्ने? उदाहरणबाट। यसलाई आगमन विधिमा पहिलो के गर्ने? उदाहरणबाट नियम वा सूत्र पत्ता लगाउने विधि है त। उदाहरणबाट नियम वा सूत्र पत्ता लगाउने विधि। अब यो नियम वा उदाहरणबाट, सरी, नियम वा सूत्रबाट, नियम वा केबाट? सूत्रबाट, नियम वा केबाट? सूत्रबाट। उदाहरणबाट नियम वा सूत्र पत्ता लगाउने विधि, नियम वा सूत्रबाट उदाहरण लेख्ने विधि, नियम वा केबाट? सूत्रबाट उदाहरण प्रस्तुत गर्ने विधि। ल, सिकारुको विश्लेषणात्मक क्षमताको विकास हुन्छ। यसमा सिकारुको विश्लेषणात्मक क्षमताको विकास हुन्छ। सिकारुलाई नियम अथवा सूत्र हुबहु सूत्र जस्ताको तस्तै अनुसरण गर्न लगाइन्छ, अर्को, अब यसमा यो अज्ञातबाट कतातर्फ जान्छ? अज्ञातबाट ज्ञाततर्फ जान्छ। यो चाहिने ज्ञातबाट अज्ञाततर्फ जान्छ, अज्ञाततर्फ जान्छ। अज्ञातबाट ज्ञाततर्फ, ज्ञातबाट अज्ञाततर्फ जान्छ। ल, विद्यार्थीको पूर्वज्ञानको आधारमा सिकाउने, विद्यार्थीलाई पूर्वज्ञानको आधारमा सिकाउने, पूर्वज्ञानको आधारमा तर्क है त, विद्यार्थीलाई के को आधारमा? पूर्व ज्ञानको आधारमा के गरेर तर्क र प्रयोगमा आधारित सिकाइ। तर्क र के को आधार? तर्क र प्रयोगको आधारमा सिकाइ। है। के को आधारमा सिकाइ रे सिकारुलाई? विद्यार्थीलाई पूर्व ज्ञानको आधारमा, तर्क र प्रयोगको आधारमा सिकाइ हुन्छ। यसले सोझै नयाँ कुरा, विद्यार्थीलाई सोझै नयाँ कुरा सिकाइ, विद्यार्थीलाई सिधै नयाँ कुरा सिकाई बिना प्रयोग नियन्त्रणात्मक सिकाइ, बिना प्रयोग, प्रयोग बिनै के नियन्त्रणात्मक सिकाइ, बिना प्रयोग नियन्त्रणात्मक सिकाइ हुन्छ यसमा। बिना प्रयोग कस्तो सिकाइ? नियन्त्रणमा। ल है त, आगमन विधि बढी प्रयोग हुन्छ है। हामीले प्रयोग कुन गर्दा भन्दा आगमन विधि बढी प्रयोग गर्ने है। कुन प्रयोग गर्ने? ल, यो एनालिटिकल लर्निङ, प्यारोट लर्निङ हो। नयाँ सिद्धान्त र नियमको प्रतिपादन हुन्छ यहाँ। नयाँ सिद्धान्त र नियम प्रतिपादन हुन सक्छ। यो प्रतिपादित सिद्धान्तको प्रयोग र परीक्षण गरिन्छ। प्रतिपादित सिद्धान्तको अनुसरण र परीक्षण गरिन्छ। परीक्षण गरिन्छ। ल, अन्तिममा जस्तै पहिला के गर्ने? जस्तै Ram eats rice, they play football. पहिला उदाहरण दिने, अनि पछि के पत्ता लगाउने? पहिला उदाहरण दिने अनि singular subject, SINGULAR, singular subject, singular verb, plural subject, plural verb. पहिला उदाहरण पछि सूत्र, पहिला उदाहरण पछि सूत्र। ल, पहिला उदाहरण दिने पछि सूत्र, यो चाहिँ आगमन विधि हो। पहिला के दिने? पहिला के दिने? पहिला के दिने? पहिला के दिने? सूत्र दिने। जस्तै पहिला के दिने? सूत्र दिने। पहिला सूत्र दिने भनेको singular subject, singular subject, singular verb, singular verb भनेको भर्ब फाइभ। पहिला सूत्र दिने है, प्लुरल सब्जेक्ट, प्लुरल भर्ब, पहिला सूत्र दिने, पहिला सूत्र दिने, अनि सूत्र दिएपछि बल्ल के दिने? उदाहरण दिने। ए Ram eats rice, they play football. ल, ल अब यति भन्दा नि बुझ्नु भएन भने अरू उदाहरण अरू मैले गर्ने ठाउँ छैन। यस्तो इजिली बुझाइदिएको छु हेर्नु, यति इजिली बुझाइदिएको छु मैले, यति इजिली आगमन विधि र निगमन विधि यस्तो धेरै क्लियरली बुझाइदिएको छु हेर्नु। यो तपाईँहरूलाई यस्तो कन्सेप्ट क्लियर हुने तरिकाले बुझाइदिएको छु। आगमन विधि र निगमन विधि। आगमन विधि उदाहरण, नियमबाट सूत्र पत्ता लगाउने, नियम वा सूत्रबाट उदाहरण प्रस्तुत गर्ने विधि, सिकारुको विश्लेषणात्मक क्षमताको विकास, सिकारुलाई नियम सूत्र जस्ताको तस्तै अनुसरण गर्न लगाइन्छ, अज्ञातबाट ज्ञाततर्फ जान्छ, ज्ञातबाट अज्ञाततर्फ जान्छ, विद्यार्थीलाई पूर्वज्ञानको आधारमा तर्क र प्रयोगको आधारमा सिकाई, विद्यार्थीलाई सिधै नयाँ कुरा सिकाई बिना प्रयोग नियन्त्रणात्मक सिकाई, नयाँ सिद्धान्त र नियम प्रतिपादन हुन सक्छ, प्रतिपादित सिद्धान्तको अनुसरण र परीक्षण गरिन्छ। जस्तै उदाहरणको लागि Ram eats rice, they play football, पहिला उदाहरण दिने अनि singular subject singular verb, plural subject plural verb भनेर सूत्र दिने। जस्तै यता पहिला के दिने, पहिला उदाहरण, पहिला सूत्र दिने, जस्तै singular subject singular verb, plural subject plural verb भनेर पहिला सूत्र दिने, त्यसपछि उदाहरण Ram eats rice, they play football भनेर त्यसपछि पहिला सूत्र दिएपछि पछि उदाहरण दिने। यो निगमन विधि यति क्लियर भनिदिएको छु हेर्नु, यति भन्दा नि बुझ्नु भएन भने अरू उपाय छैन। कस्तो लाग्यो साथीहरू मेरो मेहनत? मेहनत कस्तो लाग्यो? पेज 7 है यो। ल आगमन विधि, उदाहरणबाट नियम सूत्र पत्ता लगाउने विधि, निगमन विधि, नियम सूत्रबाट उदाहरण प्रस्तुत गर्ने विधि, आगमन विधि सिकारुको विश्लेषणात्मक क्षमता विकास, निगमन विधि सिकारुलाई नियम सूत्र जस्ताको तस्तै अनुसरण गर्न लगाइन्छ, अज्ञातबाट ज्ञाततर्फ जान्छ, अज्ञातबाट अज्ञाततर्फ जान्छ, विद्यार्थीलाई पूर्वज्ञानको आधारमा र तर्क प्रयोग गरेर आधारित सिकाई, विद्यार्थीलाई सिधै नयाँ कुरा सिकाइन्छ बिना प्रयोग नियन्त्रणात्मक सिकाई, नयाँ सिद्धान्त वा नियम प्रतिपादन हुन सक्छ, यो प्रतिपादित सिद्धान्तको अनुसरण र परीक्षण गरिन्छ। यो उदाहरण दिएँ मैले, उदाहरण दिएँ। अब यसलाई आगमन विधि बढी प्रभावकारी हुन्छ है। आगमन विधि बढी प्रभावकारी हुन्छ है निगमनभन्दा। आज क्लियर हुनुभयो होला है, यो धेरै पढेर आउनुभयो, धेरै पढेर आउनुभयो, आज क्लियर हुनुभयो होला। धेरै पटक पढेर आउनुभयो, आज क्लियर हुनुभयो होला भन्नेमा म ढुक्क छु। ल सुरुबाटै देखाइदिन्छु है आजको। धेरै पढेर आउनुभयो, आज क्लियर हुनुभयो। अब क्वेसन कसरी आउँछ भोलि सिकाउँला क्वेसन है। यो विषयवस्तु जान्नुहोस्। यो क्वेसन के भनेर आएको थियो? अज्ञातबाट ज्ञाततर्फ जाने विधि कुन हो भनेर आएको थियो। आगमन विधिमा चिन्ह लगाउनु पर्छ के? अज्ञातबाट ज्ञाततर्फ जाने विधि कुन हो भनेर आएको थियो कि आगमन विधि भनेर चिन्ह लगाउनु पर्ने भएको थियो कि। 51 सेट आउँदैछ, यो हप्ता आउँछ है। ल अगाडि बढेँ है त, मैले सुरुबाट के के पढाएँ त्यो जान्छु। पेज 1बाट, पेज 1बाट के के पढाएँ जान्छु म। युनिट कति हो भनेर सोधिरहनु भएको छ। यो शिक्षण विधि त एकाइ 10 हो क्या, यहाँबाट सुरु गरेकै बिचबिचमा आउनुहुन्छ, युनिट कति हो भनेर सोध्नुहुन्छ है। युनिट 10 हो शिक्षण विधि र शैक्षणिक प्रक्रिया। बिचबिचमा जोडिनुहुन्छ, बेलामा आउनु पनि छैन कक्षा। युनिट 10 शिक्षण विधि र शैक्षणिक, यो पेज 1 अनि युनिट कति हो भनेर सोध्नुहुन्छ। पेज 1 यो आजको। यो शिक्षक लाइसेन्सको लागि भर्ना गर्नको लागि यहाँ नम्बर दिए है, शिक्षक लाइसेन्स भर्ना गर्नको लागि पेज 1 यो आजको पेज 1, पेज 1 बिचबिचमा आउनु भएको र युनिट कति पढाइ भए भनेर सोध्नुहुन्छ अन्तिममा।
अलि अलि केयरफुल हुनु न साथी हो, तपाईँहरू पनि मेहनत गर्नु न। शिक्षकले मात्रै मेहनत गर्दैन पार लाग्छु भन्ने हो। टाइममा उठ्न पर्यो, पढ्न पर्यो। पेज 1, पेज 2 हो, पेज 2, पेज 2, पेज 2, पेज 2, पेज 2, पेज 2। हुन्छ हुन्छ, किताब धनगढीमा पनि डेलिभरी हुन्छ है। किताब सेट देशैभरि डेलिभरी हुन्छ। पेज 2, पेज 2, पेज 2, यो पेज 3, पेज 3। कस्तो लाग्यो आजको कक्षा साथीहरू? आजको कक्षा कस्तो लाग्यो? पेज 3। राति 7 बजेबाट कक्षा हुन्छ। 7 बजेबाट आजबाट 9:30 बजीसम्म हुन्छ कक्षा। पेज 3, 7 बजेबाट 9:30 बजीसम्म हुन्छ बेलुका कक्षा आजबाट। 7 बजेबाट 9:30 बजीसम्म हुन्छ कक्षा आजबाट। पेज 3, बिहान 5 टु 6। ल है, यो बुकको लागि सेटको लागि यो नम्बरमा फोन गर्नु होला, देशभर उपलब्ध हुन्छ। बुकको लागि सेटको लागि यो नम्बरमा फोन गर्नु होला, देशभर उपलब्ध हुन्छ। र शिक्षक लाइसेन्सको भर्नाका लागि बिहान 7 बजेदेखि साँझ 8 बजीसम्म फोन गर्नु होला। यो नम्बर यहाँ दिएको छ, यो नम्बरमा फोन गर्नु होला, स्क्रिनसट गर्नु होला, स्क्रिनसट गर्नु होला। भर्नाका लागि बिहान 7देखि 8 बजीसम्म फोन गर्नु होला, उहाँहरूले सिकाइदिनुहुन्छ भर्ना गर्ने आइडिया। बुकको अथवा सेटको लागि यहाँ। ल पेज 3 है, पेज 3, पेज 3। म धेरै नै मेहनत गरिदिइरहेको छु है। देशभर उपलब्ध हुन्छ किताब, देशभर पाइन्छ, देशभर उपलब्ध हुन्छ। यहाँ र त्यहाँ भन्नै पर्दैन, देशभर उपलब्ध हुन्छ। यो नम्बरमा फोन गरेपछि देशभर उपलब्ध हुन्छ। यो नम्बरमा फोन गरेपछि। निमावि लाइसेन्स खुलिसक्यो, निमावि लाइसेन्स हिजो खुलिसक्यो। सोधिरहनु भएको छ मन्जु धामीजी, निमावि लाइसेन्स हिजो खुल्यो, कहिले खुल्छ? होइन, हिजो खुल्यो। असोज 29 गतेसम्म फर्म भर्ने म्याद छ, मक्सिर 15 गते परीक्षा छ। अन्जु धामीजी, हिजो निमावि लाइसेन्स खुल्यो, असोज 29सम्म फर्म भर्ने, मक्सिर 15मा बिहा गर्नु छोडिदिने, परीक्षा दिने मक्सिर 15। ल देशभर उपलब्ध, फी जम्मा 4000 छ अहिले। ल पेज 3 पछि पेज 4, यो पेज 4 ठिक चाहिने 4000 छ। पेज 4, पेज 4, पेज 4, पेज 4, यो पेज 5, पेज 5, पेज 5, भौतिक कक्षाको लागि फी 10,000। पेज 5, काठमाडौँको बागबजारमा भौतिक कक्षा भइरह, 10,000 फी। पेज 5, पेज 6, रेकर्ड पाउँछ, पाइरह रेकर्डेड। पेज 6, रेकर्डेड पनि पाउँछ, रेकर्डेड पनि पाइरहन्छ, रेकर्डेड छ। पेज 6, पेज 6, पेज 6, रेकर्डेड पनि पाउँछ है, रेकर्डेड पनि हुन्छ, पिडिएफ हुन्छ। पेज 6, हेर पेज 7, यो आइएमपी छ है यो। ल पेज 7, यो आइएमपी छ, मस्ट आइएमपी हो। यो पेज इम्पोर्टेन्ट छ है, यहाँबाट एउटा क्वेसन आउन सक्छ। निर्माणपुर। ल आजलाई यति। पेज 1बाट भन्नुभयो, फेरि अर्को समस्या। पेज 1 लाई फेरि है, छिटो छिटो गर्नुहोस् है। फेरि पेज 1बाट भन्नुभयो। ल हुन्छ हुन्छ, जोइन हुन्छ ग्रुपमा सबै, सबैको जोइन हुन्छ। म प्राविधिक साथीहरूलाई एकपटक भन्छु है, जोइन सबैको हुन्छ। त्यहाँ तपाईँहरूको समस्या के भयो त्यही भएर हो। पेज 1, ल ल ढिलो उठ्नुभयो, पेज 1बाट फेरि देखाइदियो भन्न थाल्नुभयो। पेज 1 छिटो गर्नुहोस् है, छिटो स्क्रिनसट गर्नुहोस्। ल पेज 1, पेज 2, पेज 2, पेज 3, पेज 3। हेर यसमा बुकका लागि यो नम्बरमा फोन गर्नु, शिक्षक लाइसेन्स भर्नको लागि यसमा। पेज 4, पेज 4, पेज 5, पेज 6, पेज 6। ल आजबाट मेरो रातिको कक्षा 1.5 घन्टाको हुन्छ है, आजैबाट हुन्छ मेरो रातिको कक्षा 1.5 घन्टाको, आजबाट है। ल पेज 6, रातिको घन्टा मेरो आजबाट 1.5 घन्टाको हुन्छ है।
सुदीप सरको 1 घन्टा, मेरो 1.5 घन्टा। पेज 6 ल पेज 7। ल ल हस्, धन्यवाद सर। फेरि पछि युनिटमा मैले पढाउँछु, मैले सबै युनिट सिद्ध्याउँछु क्या। मैले एकपटक सबै युनिट पढाएर सिद्ध्याउँछु भनेपछि मान्नु न, माविको भइन्जेलसम्म मैले एकपटक सबै युनिट पढाएर सिद्ध्याउँछु, निमाविको भइन्जेलसम्म दुई पटक सबै युनिट पढाएर सिद्ध्याउँछु। मैले माविको भइन्जेलसम्म सबै युनिट एकपटक पढाएर सिद्ध्याउँछु, निमाविको भइन्जेलसम्म मैले दुई पटक सिद्ध्याउँछु सबै युनिट। सबैको जय होस्। आज राम्रोसँग बुझेँ भन्नुभयो, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद। एकदम दामी क्लास, धन्यवाद भन्नु। हस्, धन्यवाद, धन्यवाद। होइन, मैले मेहनतै गरेर पढाइदिइरहेको छु त साथीहरू, धेरै नै मेहनत पढाइदिइरहेको छु त मैले, धेरै नै मेहनत गरेर पढाइदिइरहेको छु साथीहरू। हस् ल, हस्, धन्यवाद, धन्यवाद। सबैको शुभ दिन है। मैले मर्निङ इभिनिङ दुइटै कक्षा लिइरहेको छु त। मैले बेलुकामा नि लिइरहेको छु कक्षा, बिहानमा नि लिइरहेको छु। अब बेलुकामा आजबाट मेरो 1.5 घन्टाको कक्षा हुन्छ, 8 बजेबाट 9:30 बजीसम्म है। मैले बेलुका पनि कक्षा लिइरहेको छु, बिहान पनि लिइरहेको छु लाइसेन्सको। आजबाट बेलुकामा मेरो 1.5 घन्टाको कक्षा हुन्छ। ल, शुभ दिन, शुभ दिन, शुभ दिन। सबैको शुभ रहोस्, जय होस्, सबैको जय होस्, सबैको जय होस्। हस्, धन्यवाद। ल है, अब यो भर्ना हुन चाहने साथीहरूले यसमा फोन गर्नु है। यो भर्ना हुन चाहनेले भर्नाका लागि फोन गर्ने समय, फोन गर्ने समय, फोन गर्ने समय साँझ, सरी बिहान, बिहान 7 टु साँझ कति 8 बजे हो। भर्नाका लागि यो नम्बरमा फोन गरी सक्नुहुन्छ है। 560 61 991, 98 560 61 992, 98 560 66491, 98 66491, ए 98 460 91 785। बुकका लागि 98 5 अथवा सेटका लागि 5 12। ल ल, निमाविको असोज 29 गतेसम्म फर्म भर्ने म्याद, मङ्सिर 15मा जाँच। कक्षा मेरो यसरी हुन्छ क्या क्लास।
ल। हस्, धन्यवाद।